भौगोलिक अव्यवस्थित र उपलब्ध पूर्वाधारले बारा र पर्सालाई औद्योगिक लगानीको केन्द्र बनाए पनि समस्या पनि उत्तिकै रहेको नेपाल उद्योग वाणिज्य महासंघले बताएको छ। यो क्षेत्रलाई भौगोलिक हिसाबले परावहनमा सहज मानिएको छ, तर पारवहनका पूर्वाधारको प्रभावकारी प्रवर्धन नहुँदा अपेक्षित लाभ लिन सकिएको छैन। उद्योग व्यापारको मुख्य पूर्वाधार भनेकै पारवहनको सहजता हो। यति ठूलो औद्योगिक र व्यापारिक केन्द्रमा एउटा बेग्लै ट्रान्सपोर्ट क्षेत्र समेत छैन। ढुवानी व्यवस्थापनका लागि बेग्लै ट्रान्सपोर्ट क्षेत्रको अभावमा मध्य सहरमा अव्यवस्थित तरिकाले माल सामान लोड अनलोड हुन्छ। यति मात्र होइन, उद्योगले ल्याएको आयातित कच्चा पदार्थ र उत्पादनको सहज ढुवानीका लागि पारवहन कम्पनीलाई सरकारले प्रोत्साहन गर्न नचाहेको आरोप व्यवसायीहरूको छ। वीरगञ्जबाट सबैभन्दा नजिक भारतको कलकत्ता बन्दरगाहबाट हुने ढुवानीमा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम लगाए पनि आन्तरिक तयारी भने देखिएको छैन। आन्तरिक पारवहनलाई प्रभावकारी बनाए मात्र प्रणालीबाट लाभ लिन सकिन्छ। भारतीय रेलमार्गसँग जोडिएको मुलुककै सबैभन्दा ठूलो नाका मुलुकको मध्यभागको अव्यवस्थित र भारतीय समुद्री बन्दरगाहसँग सबैभन्दा निकट दूरीले यो क्षेत्रको आर्थिक सम्भाव्यतालाई बढाएको छ, तर समस्याहरूको कमी पनि छैन। भौगोलिक अव्यवस्थित र पूर्वाधारको उपयोगका लागि नीतिगत समस्याको निकासलाई पूर्व शर्त बनाइनुपर्ने आवश्यक रहेको छ। सरकारी उदासीनताले सम्भाव्यताको दोहन हुन सकेको छैन। सरकारी निकाय निकासामा गम्भीर देखिएनन्, उद्यमीको साझा गुनासो सुनिन्छ। यो कोरिडोरमा निर्माण सामग्रीका उद्योगको बाहुल्य छ। पछिल्ला वर्षमा निर्माण सामग्रीको उत्पादनमा नयाँ लगानी थपिने क्रम बढेको छ। फलाम र सिमेन्ट उद्योगमा लगानी बढेको बढै छ, तर लगानी ल्याएका उद्यमीले नयाँ नयाँ खालका समस्या झेल्नु परिरहेको छ। निकासका उपायमा सरकारी निकाय उदासीन छन्। बारा र पर्साका 13वटा सिमेन्ट उद्योगले कच्चा पदार्थको आयातमा चरम समस्या सामना गरिरहेका छन्। भारतीय रेलवे यसअघि क्लिङ्कर अनलोड हुँदै आएको रक्सोलका स्टेसनमा लोड र अनलोड रोकेपछि कच्चा पदार्थको आपूर्ति सकसपूर्ण बनेको छ। रेलले एक वर्ष अघि रक्सोलमा क्लिङ्कर लोड र अनलोड बन्द गरेपछि उद्यमीले 125 किलोमिटर टाढाको भारतकै नारायणपुरबाट ढुवानी गरिरहेको छ। यसबाट ढुवानीको लागत बढी पर्न गएको छ। बारा पर्सामा Narayani International, Star, Jagadamba, Ambe, Shalimar, Arniko, Vishwakarma, Shri Krishna, RMC लगायत सिमेन्ट उद्योग सञ्चालनमा छन्। कच्चा पदार्थ आपूर्तिको समस्या निकासमा निजी क्षेत्रले सरकारको ध्यानाकर्षण गराउँदै आए पनि सरकारी निकाय अहिलेसम्म गम्भीर नदेखिएको आरोप लगाएका छन्। सरकारले तत्कालै स्वदेशमै अनलोडको व्यवस्था मिलाइने भनेको थियो, तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित सुझाव समितिले अध्ययनको काम अघि बढाएको छैन। यो कोरिडोरमा फलामे डन्डी, पाइप, जस्तापाता र निर्माण सम्बन्धी अन्य उद्योग पनि बाक्लै खुलेको छ। Jagadamba Steels, Narayani Railing Mills, Jagshakti, Hama Iron, Ashoka Steel, Bandana Railing, Shakha Steel, Himal, Shalimar लगायत साना ठूला गरी एक दर्जन डन्डी, पाइप र निर्माणका उद्योग छन्। यी उद्योगले अहिले भारवहन क्षमताका कडाईको सकस सामना गरिरहेको जानकारी गराएको छ। वीरगञ्ज क्षेत्रको भौगोलिक अव्यवस्थित सहज भए पनि सरकारी नीति र निर्णयका कारण अनअपेक्षित अवरोध आउने गरेको उद्योगीहरूको अनुभव छ।